साथीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। अनि हामी चाहिँ आज सहरिया बुहारीको सुटिङमा आएका छौँ। हामी यस्तो अवस्थामा छौँ नन्दज्यू।
नमस्कार भाउजू।
अनि यताको अवस्था पानी परेर झम्म झम्म, अब घर जाउँ कि के गरौँ भएको छ, तनावै तनाव।
थाहा पाइन अरे फोन आएको
घर चाहिँ नजाम, एकछिनमा पानी रोकिन्छ अनि सुटिङ गर्नुपर्छ होइन, किनकि हामी आज 2 महिनापछि आइरहेछौँ।
त्यो त आएन क्या। फोन गर्नु मिस कल मात्रै आएको, मिस कल पनि आएन।
नन्द भाउजूको दोस्रो भेट होला सायद, तेस्रो भेट हो कि
दोस्रो तेस्रो भाग हो, तेस्रो चोटि भेटघाट भइरहेको छ।
बोलेर त त्यो हो।
अनि अब यस्तो अवस्था भइरह हाम्रो चाहिँ सबैजना यसरी बसिरहनु भएको छ। बरा बिचरा कति गाह्रो छ हेर्नुहोस् न।
एउटा त गरिरहेको
हजुरहरूलाई यसो माया लागेर भिडियो बनाउन आएको,
होइन कि
हजुरले
अब पानी पनि परेको, हाम्रो त दिनै खत्तम भयो।
के हो भन तपाईँको
खतम भयो है,
अनि अब हजुरहरू के के गर्दै हुनुहुन्छ?
एउटा मान्छेको कार
हाम्रो सहरिया बुहारीको अब आउने भागहरू आउँदैछ, कस्तो आउँछ के आउँछ पक्कै पनि भिडियो हेरेर जानकारी गराउनु होला।
हेर्नु यस्तो अनुहार यस्तो यस्तो परेको कानको हेर्नु, लाजै कि हाँसै लागेको कानको कहाँ
अब हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, यो पानी पर्दाखेरि रोकिदिने उपाय छ भने रोकिदिनु होला।
छिमेकी मरेको मान्छे घरमा भेट्न जाऊँ जाऊँ न कामको भेटेर
हामीलाई धेरै गाह्रो भइरहेछ हाम्रो टिमलाई चाहिँ।
खतरा गाह्रो।
छिमेकीको भनेर
सो आज कति भइसक्यो, 8-9 बजिसक्यो, 9 बज्न लागिसक्यो। हामी बिहान 7 बजे यहीँ पुगेको।
5 बजे उठेको, 7 बजे पुगेको, 4 घन्टा भइसक्यो।
निन्द्रा नि पुगेको छैन, एकातिर काम ड्युटी, अर्कोतिर यता, हे भगवान् जिन्दगी। अब त्यो पनि पानी परेपछिको हालत कस्तो होला त हेर्नुहोस् न, यहाँ अवस्था यस्तो छ, यताको अवस्था यस्तो छ, जङ्गलको बिचमा छौँ, चिसो छ मौसम, जाडो भएर।
हो भने बिचरा मेरो राधा भाउजूलाई यहाँ सुत्न नभएर कति पीडामा हुनुहुन्छ।
अनि बिहान उठेर जुत्ता के अब चप्पल खोज्न पनि टाइम लाग्छ, झ्याउ लागेर यस्तो चप्पल लाएर आएको यहाँ।
नन्द भाउजूको चप्पल त
यहाँ अब चप्पल नदेखाउँ भने लाज हुन्छ, यस्तो चप्पल लाएर आएको छौँ साथीहरू। यो
नन्द उस्तै भाउजू उस्तै परेछ। फेरि बाटोमा मान्छे हेर्दै हाँसिरहेको थियो कि मलाई, म हेरेको किन हाँस्छन् भनेको आफ्नो हुलिया देखेर हाँसेछ।
ए प्याट प्याटे चप्पल पड्काउँदै आइयो, छिटो छिटो गरेर जाऊँ भनेर। अहिले यस्तो अवस्था छ।
हुन त म धनगढी डोटी पुगेर आउँदासम्म डोटी चप्पल लाएर हिँड्थेँ, यहाँ त के कुरा गर्नु।
किनभने हामी एकदम सिम्पल मान्छे हो क्या। अब के अरे कलाकार हौँ भन्दैमा त्यस्तो देखाउन चाहिँ आउँदैन हामीलाई, जे छ यस्तै छ।
यस्तो छ।
ल त है, हाम्रो सुटिङ कसरी हुन्छ हजुरहरू हेर्दै गर्नुहोला। त्योहरू घाम लाग्यो कि घाम हेर्नु न, बिहानभरि पानी पर्दा पर्दा हैरान भएको थियो, अहिले घाम लाग्यो। यति खुसी छौँ कि हामी है, कुरै छोडौँ। यता काम पनि भइराखेको छ यता पछाडि मौसम पनि कस्तो राम्रो भइराखेको छ, एकदमै खुसी छौँ है हामी चाहिँ। यहाँ अँगानको हालत यस्तो छ हेर्नुहोस्, यहाँ हरिबिजु पानी परेर चिप्लो न चिप्लो यस्तो अवस्था छ हेर्नु न, यहाँ पानी परिकन चिप्लो न चिप्लो यस्तो। अब यतातिर खाना पाक्दै अवस्था छ, यस्तो छ, के गर्ने दुःख छ गाउँघरमा, खानै पर्यो। बिचरा दिदीलाई नै हैरान छ, यता खाना बनाउँदै हुनुहुन्छ, मलाई पनि हैरानै छ साथीहरू। भिडियो बनाउनु परेको छ पानी गाजा झरीमा। यहाँ चिप्लेर लड्यो भने चाहिँ माछै मर्छ होला यहाँ चाहिँ। अब धन्नै लडेन साँच्चीकै, यस्तो छ क्या मौसम हेर्नु न, यता सुटिङ भइरहेको छ, यति रमाइलो मौसम, दिन रात काम गर्दा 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 यति राम्रो मौसम हेर्नु न साथीहरू, कति रमाइलो लागिरहेको छ मौसम। अब पानी बिहानभरि पर्दाखेरि मौसम खुल्दा कति खुसी लाग्दो रहेछ क्या। अब काम पनि गर्न पाइयो नि त होइन। यस्तो टाउको दुखेर हैरान भइरहेछ भने मलाई फेरि सानो कुराहरूले टाउको दुखिहाल्छ, बिहानभरि पानी पऱ्यो अनि त्यही भएर तनाव लागिहाल्छ क्या। अनि यता भोक पनि लागिरहेछ, त्यही भएर टाउको दुखिरहेछ भने अब यस्तै हो होइन, ढिलो हुन्छ, घरमा जस्तो हुन्न टाइम टेबलमा। अब बाहिर निक्लिसकेपछि अब पकाउन पनि गाह्रो हुन्छ होइन, अनि पकाउँदैछौँ, अब खाँदै खान पनि पर्छ एकछिनमा। सो साथीहरू, हाम्रो चाहिँ काम भटाभट भइरहेछ। अब बर्खा पनि लागेछ होइन, वैशाख जेठमै बर्खा लाग्न थाल्यो। अब असार साउनमा के होला हालत थाहा छैन, त्यो भएको कारणले अब हामी अब छिटो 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 सुटिङ गर्ने उमा छौँ। हजुरहरूले माया मारिदिनु भयो, हाम्रो सिरियल त्यति धेरै गएको छैन, माया त गरिरहनु भएको छ, अझ बढी मायाको आशा राखेको छौँ। धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हस्, भोक लागेर मर्न लाग्छु साथीहरू,
खाने अड्डा उहाँको कपडा हेर्नुहोस्।
सबै कुरा नदेखाउन बेइज्जत। भोक लागेर मर्न लाग्यो, भोक लागेर मर्न लाग्यो, जस्तो सुकै होस् रुच्छ मलाई त। कति बज्यो?
1 बजिसक्यो। म त आफूलाई भोक लाग्यो नि, दायाँ बायाँ के हेर्ने चलन छैन। भेज खाना है साथीहरू, आज छैन मासु। मासुलाई आज रोग लागेको छ अरे, बाहिर सुटिङ भएन। अरूले कसैले खाएको छैन, मैले अगाडि खाइसकेँ। शिशिरलाई हेरौँ न साथीहरू, शिशिर
राधा शिशिर एकजना आउनु त।
भाग्योभित्र सिन हुँदैछ।
डोइले
यता आमा यता बसिरहनु भएको छ बरा। म त यता ओ यो सिन फसाउनु हुन्न यो कल। फेरि अहिले यो भरे भोलि हाल्छु म भिडियो। ल है साथीहरू, हामी चाहिँ सुटिङमा छौँ, सुटिङ भइरहेछ। किन खेर हाल्नु? ल है, म चाहिँ मकैबारीतिर छु, मकै गोड्न आएको छु यतातिर हेर्नुहोस्। अब के गर्ने होइन, बेरोजगारी परियो भन्न नमिल्ने, गाह्रो छ, टाउको दुखिकन है।
राधाजी
ल हजुर
म जानुहुन्छ नि।
हजुर। अनि हामी चाहिँ यस्तो भिडभिडमा पनि काम गर्दैछौँ। यसलाई भिड भन्ने हो कि बारी भन्ने हो, के भन्ने हो? कस्तो मरेको स्वर हो मेरो, छ्या अल्छी लागिकन है, के गर्ने कसो गर्ने भइरहेको छ भने निन्द्रा पनि लागिरहेछ। आज छिटै उठेको थिएँ, निन्द्रा पुग्दैन भनेको र पर सुत्नु पऱ्यो।
तल्लोमा जानु जानु तपाईँ, मैले यहाँ खिच्छु कि उकालो उकालो भोलि चाहिँ ओह्रालो हेरेर देखाउनु कि
यो मोटाएर यो यो अनुहार थोक्का रिस उठ्छ भने आफ्नै फेस देखेर पनि कतातिर जाने हो। अनि
ल त कुटो ल्याउनु न, कुटो कुटो भाजौँ न, कुटो ल्याउनु न, कुटो
मैले चाहिँ यो पुदिना टिपेको छु, कस्तो मिठो हुन्छ नि यसको अचार।
हेर्नु त भाँचिएला है त्यो मकैहरू।
टमाटर टक्क पकाएर लस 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 पिस्यो भने यति मिठो हुन्छ साथीहरू है, कुरै छोडौँ।
उता तल्लोमा जानु त।
तर सिलौटो चाहिँदो रहेछ क्या, मेरो त घरमा सिलौटै छैन भने, त्यो भयो भने चाहिँ लास्ट मिठो हुन्छ नि। फेरि ढुङ्गाको उमा क्या पिसेर क्या मिठो हुन्छ। के मलाई ल ने
सन्चै हुनुहुन्छ दिदी? धेरै पछि आइयो, दिदीलाई देख्न पाइयो।
यस्तै हो, के गर्नु। 5 बज्न लागिसक्यो आज। के कहाँ जाने
ल न ल न, जाऊँ न त्यहीँ। तपाईँको अब भित्रको त्यो छोटो सिन छ कि भित्रको एउटा त्यो दुईवटा सिन छोटा छोटा खाने कि,
त्यो मोबाइल राख्नु होइन, अनि मकै मकै नचोर्नु है।
अझै दुइटा?
छोटा छोटा दुईवटा खाने त्यो पछि,
यो पछि
यो पछि जानु सर, उता जानु त।
जाऊ न,
त्यही पनि यसको त डबल डायलग होइन, सिङ्गल डायलग हो।
दुई तिनवटा मात्रै छ कि डाइलगै छैन यसमा, यो सिनमा।
लु लु लु, सुटिङ भइरहेछ।
एक्सन ल
आयो चोर आयो, ल ल खायो, चोरेर खायो नि बाबा। मलाई चोर चोर भन्छ, शिशिरको असलियत रूप त हेर्नु है साथीहरू यहाँ।
मतलब है सर।
चोरेर आफू चोरी गर्न खाने अनि त्यहाँबाट मलाई लगाउने चोर अरे। म त यहाँ ऐ मकै बारी दरेम दरेम गर्न आयो साथीहरू। ए एउटै हातले ट्वाक ट्वाक खनिदिन्छु म चाहिँ। हेर्नुहोस् मेरो आजको खाजा कुखुराको खुट्टा। कहिलेकाहीँ यस्तो पनि खानुपर्छ होइन। अब कुखुराको खुट्टा चाहिँ म त खान्छु। म पहिला हात धुन्छु है, हात धुनु पऱ्यो, फेरि फोहोर हुन्छ। खोइ त पानी त मर्या त छैन त, पानी सक्यो हो के हो त ट्याङ्कीमा। कुखुराको खुट्टा ल है त यसरी मिठो भएछ, लास्ट मिठो कुखुराको खुट्टा। मान्छेले खान जाने भने सबै कुरा मिठो हुँदो रहेछ। मलाई यति मिठो होला जस्तो लागेको थिएन। मैले टिकटकतिर चाहिँ खाएको देखाएको थिएँ मान्छेहरूले, यसरी नै खाएको देखाएको थिएँ मैले टिकटकतिर।
बब्बाल मिठो छ। यसमा कोदोको चिरिप्प खानु पर्यो। जाडो जाडो मौसममा बब्बाल हुन्छ।
हाम्रो गाउँमा एउटा होटल छ।
पहिला मैले होटल गरेर साथीहरू यो कुखुराको खुट्टा 60 रुपियाँ केजी पाउने, 50 रुपियाँ प्लेटले बेच्थेँ। एक प्लेटमा आइहाल्छ नाफा। त्यसरी हो क्या पसलेहरूले नाफा हान्ने। म अहिले पनि त्यस्तै खोलौँ भन्छु, फेरि सटर भाडा र अहिलेको खासै चल्दैन क्या अहिले त्यति पसलहरू, गर्नै मन लाग्दैन अहिले त। पहिलाको त म साउनी हो नि, अहिले पो यहाँ दुःख पाउने भयो, के गर्ने। जिन्दगीमा कभी कभी ऐसा होता है। मिठो हुन्छ साथीहरू, तपाईँहरू पनि खानु होला, टेस्ट गर्नु होला है। म चाहिँ खाँदैछु।